आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको स्वास्थ्य सम्बन्धी कार्यक्रम स्वस्थ किसान हेर्नको लागि टिभी सेट अगाडि बसिरहनुभएका तमाम आदरणीय दर्शकहरूमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता गोपाल आले मगर। तपाईँहरूकै स्वास्थ्य सम्बन्धी जिज्ञासालाई समाधान गर्ने उद्देश्यले सञ्चालित कार्यक्रम स्वास्थ्य किसानसम्म तपाईँहरूको पनि स्वास्थ्य सम्बन्धी समस्याहरू छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 55 30 200मा सम्पर्क गरी यहाँहरूको समस्या राख्न सक्नुहुनेछ। र आजको स्वास्थ्य किसानको प्रायोजकको रूपमा अमूल आयूर्वेद उपचार केन्द्र रहेको छ, जुन कोटेश्वरमा रहेको छ। यदि यहाँहरूको पनि स्वास्थ्य सम्बन्धी समस्या र जिज्ञासाहरू छन् भने अमूल आयूर्वेद उपचार केन्द्रमा सम्पर्क गरेर तपाईँहरूको समस्याहरू के छन् राखेर त्यहाँबाट परामर्श लिन सक्नुहुनेछ। त्यहाँको नम्बर एकचोटि म हजुरहरूलाई दिन चाहन्छु। मोबाइल नम्बर रहेको छ 98 43 36 85 23, 98 43 36 85 23 र ल्यान्डलाइन नम्बर रहेको छ 460 15 42, 460 15 42मा तपाईँहरूले स्वास्थ्य सम्बन्धी समस्याहरूलाई राखेर परामर्श र उपचार गर्न सक्नुहुनेछ। र तपाईँहरूकै स्वास्थ्य सम्बन्धी जिज्ञासालाई समाधान गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ कबिराज मनोज कुमार गिरीज्यू। स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा।
Thank you.
यो पछिल्लो समय आयुर्वेदतर्फ चाहिँ आम मानिसहरूको आकर्षण बढ्दछ।
हजुर हो।
वास्तवमा आयूर्वेद उपचार भनेको के हो?
अब आयूर्वेद उपचार भनेको कस्तो भने यो आयुर्वेदलाई पहिला थोरै डिफाइन गरौँ। आयूर्वेद भनेको यो दुई शब्द मिलेर बनिएको छ है, एउटा आयु प्लस वेद। आयु भनेको लाइफ मतलब हाम्रो हेल्थ है, र वेद भनेको साइन्स वा विज्ञान, मतलब आयुको बारेमा जुन विज्ञानले व्याख्या गर्छ वा त्यसको विभिन्न पक्षहरूको बारेमा चाहिँ डिल गर्छ हैन, त्यसको डिफ्रेन्ट पक्षहरूको बारेमा चाहिँ वेलबिङको बारेमा चाहिँ जसले ज्ञान गराउँदछ, जसले चाहिँ सिकाउँदछ, जसले प्र्याक्टिस गर्न लगाउँदछ, त्यही विज्ञान चाहिँ आयूर्वेद हो। र हजुरले जुन कुरा गर्नुभयो आयुर्वेदमा किन झुकाव छ त मान्छेहरूको है, कस्तो भने अहिले के देखियो भन्दाखेरि अहिले चाहिँ मोडिफिकेसन धेरै देखिँदैछ कि धेरै मोडिफिकेसनको कारणले गर्दाखेरि केही टाइमसम्म आयूर्वेद पछि परेको हो। र यो पछि पर्नुको कारण के थियो त भन्दाखेरि अब खासमा यो आयुर्वेदको जुन ओरिजिनेसन हो है, यो अलिकति मतलब इन्डियाबाट अलिक बढी भएको देखिन्छ है। जतिखेर इन्डियामा चाहिँ अङ्ग्रेजहरूले आक्रमण गर्यो र उनीहरूले शासन गर्न थाल्यो, त्यतिखेर चाहिँ के गर्यो भन्दाखेरि उनीहरूले हाम्रो जुन परम्परागत जुन उपचार पद्धति हो अथवा जुन हाम्रो वेद हो, त्यो वेदहरूलाई त्यसले थिच्यो, दबायो है, र आफ्नो जुन उनीहरूको सिस्टम हो एलोप्याथिक सिस्टम, त्यसलाई लाद्यो उनीहरूले। अनि लादेर चाहिँ त्यसलाई विकास गर्न थाल्यो र त्यसलाई चाहिँ वर्ल्डमा फैलाउन खोज्यो उनीहरूले। त्यसले गर्दाखेरि आयूर्वेद केही पछाडि परेको हो। र फेरि आयुर्वेदको हिस्ट्री पढ्दाखेरि के देखिन्छ त भन्दाखेरि यो जुन एलोप्याथिक साइन्समा जो एलोप्याथिक साइन्सको पिता हो अथवा जसले पत्ता लगायो त्यो मान्छेको नाम चाहिँ हिपोक्रेट्स रहेछ है। हिपोक्रेट्स माथि पनि आयुर्वेदको प्रभाव गरेको परेको देखिन्छ र उसले पनि आयुर्वेदलाई नै आधार बनाएर त्यसको स्टडी गरेर त्यसबाट केही कुराहरू निकालेर त्यसले अर्को तरिकाले अपव्याख्या गरेर अनि एलोप्याथिक साइन्स उत्पादन गरेको हो, ठिक छ। र जुन हाम्रो परम्परागत पद्धति हो, जुन हाम्रो मदर उपचार पद्धति हो, सबभन्दा पुरानो उपचार पद्धति, त्यो पछाडि परेको देखिन्छ। एउटा कुरो हो। अर्को कुरो आयुर्वेदमा पनि अपरेसन र सर्जरीहरूको कुरा गरिएको छ, तर त्यतिखेर के भयो भन्दाखेरि हाम्रो नेपालमा गौतम बुद्ध उहाँले के भन्नुभयो भने हिंसा गर्न हुन्न, ठिक छ, त्यहाँबाट आयुर्वेदको अपरेसन रोकियो नेपालमा चाहिँ। र उहाँकै अनुयायी इन्डियाको अशोक पनि कुनै बेला त उसले चाहिँ कस्तो भन्दाखेरि धेरै मान्छे मारेको हो नि होइन, आफ्नै भाइ भरतारलाई पनि मारेर उसले राजहत्या गर्यो। उसले पनि के गर्यो त भन्दाखेरि उसको कारणले गर्दाखेरि पनि जुन आयुर्वेदको सर्जरी थियो त्यो पनि अलिकति थिचिएको देखिन्छ। र अहिले किन मान्छेको झुकाव त फेक भन्नाले कस्तो देखिन्छ भने हजुरको आयूर्वेद त पहिलादेखि नै थियो, बिचमा केही टाइमसम्म पछाडि परेको मात्र हो, त्यसलाई थिचिएको मात्र हो, त्यसमा चाहिँ त्यसलाई दबाएर राखिएको मात्र हो। अनि यो के भयो त भन्दाखेरि जुन पद्धतिमा मान्छेहरूले विश्वास गरे त्यो एलोप्याथिक पद्धति, त्यो पद्धति के हुन थाल्यो हजुरको बिस्तारै ब्याक हुन थाल्यो, फेल हुन थाल्यो, त्यसको साइड इफेक्ट धेरै नै देखा पर्न थाल्यो। अनि फेरि मान्छेहरूले चाहिँ एकचोटि के गरे त आयुर्वेदलाई विश्वास गर्न थाल्यो, ठिक छ, किनकि दुईटै प्यारलल उपचार पद्धति हो हजुरको, समानान्तर उपचार पद्धति हो।
भनेपछि आयुर्वेदिकमा चाहिँ साइड इफेक्टको सम्भावना एकदमै कम रहन्छ।
एकदमै कम रहन्छ, एकदमै कम रहन्छ। किन पनि कम रहन्छ त भन्नाले हजुरको खाना हामीले खाना खान्छौँ, भात खान्छौँ, रोटी खान्छौँ, दाल खान्छौँ, हाम्रै खेतमा उमारेर खान्छौँ होइन। अनि अब यस्तै जुन हाम्रो खेतमा उम्रेको जडीबुटीहरू छन्, हाम्रो जुन हिमालमा उम्रेको जडीबुटीहरू छन्, त्यसले त आयुर्वेदिक औषधि बनेको हो नि।
त्यसको के छ त साइड इफेक्ट? भए पनि थोरै साइड इफेक्ट छ, कम मात्रामा साइड इफेक्ट छ होइन। र यसलाई चाहिँ कस्तो भने उचित तरिकाले यदि युज गरियो र उचित मात्रामा उचित समयसम्म उचित चाहिँ हजुरको दक्ष चाहिँ चिकित्सकको परामर्श लिएर उपचार गरियो भने यसको साइड एक्ज्याक्ट स्योर।
ठिक छ, यसको महत्त्वको विषयमा हामी पूर्ण चर्चा गर्ने नै छौँ। यतिखेर हामी टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो,
हजुर नमस्ते।
नमस्ते हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर गोर्खादेखि मानगो।
मानसिंहजी, यहाँको समस्या के छ राख्न सक्नुहुन्छ?
हजुर छाती दुखाइ।
हजुर हजुर मानसिंहजी।
मानसिंहजी, यहाँको टेलिभिजनको भोल्युम अन छ भने कृपया त्यसलाई म्युट गरेर अफ गरेर यहाँको समस्या राख्न सक्नुहुन्छ।
हजुर
टेलिभिजनको भोल्युमलाई अफ गरेर यहाँको समस्यालाई राख्न सक्नुहुन्छ।
हजुर अफ गरेको छु।
ल भन्नुहोस्, यहाँको समस्या के छ?
हजुर छाती दुख्ने, टाउको दुख्ने, अनुहार झमझमाउने यस्तो भएको हुन्छ क्या, धेरै भयो।
हजुर हजुर।
अनि त्यस्तो केही समस्याहरू छ कि भनेर सर।
अनि मानसिंहजी तपाईँको टिभी पहिला बन्द गर्नुहोस् त,
बन्द छ सर मेरो
तपाईँको इको आइरहेछ कि?
त यहाँ त बन्द छ।
ठिक छ, भन्नुहोस् त समस्या फेरि एकचोटि।
छाती दुख्ने, पोल्ने, घोट्ने, हजुर अनि त्यो दुख्ने यस्तो हुन्छ सर।
हजुर हजुर हजुर। अनि पेट पोल्ने, रकरकी लाग्ने, मुखमा मिले पानी आउने ओर्ने, सास बढ्ने ओर्ने त्यस्तो केही छ?
हजुर टाइम टाइममा सास चाहिँ बढ्छ,
हजुर हजुर।
अरू चाहिँ हुँदैन, खुट्टाहरू झमझमाउने यस्तो हुन्छ सर।
ए अनि यो यसको लागि अन्तर्गत उपचार गर्नुभएको थियो?
हजुर
यसको लागि अन्तर्गत उपचार गर्नुभएको थियो?
पहिला स्वास्थ्य चौकीतिर उपचार गरेको थिएँ।
हजुर, छातीको एक्सरे गर्नुभएको थियो?
हजुर एक्सरेहरू सबै गरेको, तर रोग केही देखिएन सर।
केही देखिएन है?
हजुर
ए हुन्छ, तपाईँको बारेमा डिस्कसन गर्छु, हेर्दै गर्नुहोस् न है त।
हजुर
हस्।
मानसिंहजीको समस्या।
मानसिंहजीको समस्या अब धेरै क्लियरली सुनिएन, तैपनि छातीको समस्या भनेर भन्नुभयो। एक्सरे गर्दाखेरि पनि केही देखिँदैन होइन। अब यो छातीको समस्या चाहिँ अब कस्तो भने अब यो दम अब केही छातीमा केही देखिएन होइन। अब उहाँ यदि मोटो हुनुहुन्छ भने अब मोटो मान्छेले कोही पनि अलिकति सास बढ्ने हुन्छ होइन। अब यदि एलर्जी छ होइन भने त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ। उहाँको धेरै हिस्ट्री लिएन किनकि हामीले डिस्टर्ब आइरहेको थियो होइन। त्यही भएर सल्लाहखाला छाती किन दुख्छ त भन्दाखेरि अब एलर्जीले गर्दाखेरि यदि दम छ भने, धुम्रपान बढी गरिन्छ भने, कहिलेकाहीँ ग्यास्ट्रिकको कारणले गर्दाखेरि पनि ग्यास फर्मेसन भएर माथि आएर छाती दुख्ने हुनसक्छ होइन। हुन त उहाँले डक्टर जाँचिसक्नु भएको छ, डक्टर जाँच्दा पनि डक्टरले केही छैन भनेर भन्नुभएको छ होइन। अब यसको लागि चाहिँ उहाँले एकचोटि क्लिनिकमै भेट्नुपर्ने हुन्छ। उहाँको धेरै हिस्ट्री लिन सकिएन, त्यही भएर एकचोटि क्लिनिक भेट्नुहोस् तपाईँले, अनि क्लिनिकमा सबै समाधान दिइन्छ।
ठिक छ मानसिंहजी, अझ तपाईँको समस्याको बारेमा विस्तृत जानकारी लिन चाहनुहुन्छ भने अमूल आयूर्वेद उपचार केन्द्र जुन कोटेश्वरमा रहेको छ त्यहाँको सम्पर्क नम्बर म एकचोटि दिन चाहन्छु हजुरलाई, 9843 36 85 23, 9843 36 85 23 मा सम्पर्क गरेर अझ विस्तृत रूपमा यहाँको समस्या के हो भनेर राखेर चाहिँ अब उपचार लिन सक्नुहुन्छ। किनभने रोग जति छ त्यसलाई चाहिँ लामो समय राख्नुभन्दा पनि बेलैमा उपचार गर्दाखेरि अति नै उपयुक्त हुन्छ। र त्यहाँको ल्यान्डलाइन नम्बर पनि दिन चाहन्छु म, 460 1542, 460 1542। यसैबीच हामीसँग टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार।
नमस्ते हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए म ललितपुर छम्पीबाट प्रितम केसी।
ललितपुर छम्पीबाट प्रितम केसीजी।
हजुर
यहाँको समस्या के छ राख्न सक्नुहुन्छ प्रितमजी?
हजुर
हजुर प्रितमजी, के छ समस्या?
हजुर मेरो परिवारको मैले सोध्न खोजेको,
हजुर हजुर भन्नुहोस्।
मेरो परिवारको चाहिँ त्यो डिफेक्सन भएको थियो, त्यो तालु पाक्ने अनि निन्द्रा नलाग्ने, आकाशमा गडाङ गुडुङ गरे नि मुटु चिसो हुने भएको थियो होइन सर।
हजुर हजुर हजुर
अनि यसको लागि चाहिँ मैले छाउनी हस्पिटलमा गएँ, छाउनी हस्पिटलबाट चाहिँ औषधिहरू दिनुभयो। तर अहिले 4 वर्ष भइसक्यो हामीले खाइरहेका छौँ, तर त्यो औषधि खान छोड घटाउँदा नि घटाउँदैनन्, बढाउँदा नि बढाउँदैनन्।
हजुर।
त्यो औषधि पनि छोडेर आयुर्वेदिकहरू औषधि खाँदा निको हुन्छ कि कन्ट्रोल हुन्छ कि हुन्न भन्नको लागि।
ए हजुर हजुर। अनि के हुन्छ, निन्द्रा लाग्दैन, अरू के के हुन्छ?
होइन, जुन त्यो अहिले मेडिसिन खाएपछि त नर्मल्ली छ, तर यो औषधि लाइफभरि खान पर्ने हो कि अथवा आयुर्वेदिक पद्धतिबाट खाएर निको भएर यो औषधि छोड्न मिल्ने हो कि भनेर सोधेको।
हजुरले त्यो मानसिक रोगको डाक्टरलाई देखाउनु भएको हो?
हजुर त्यही हजुर नसा सम्बन्धी देखाएको, हजुर डिफेक्सन सम्बन्धी।
उमेर कति भयो त्यो उहाँको?
उमेर उहाँको 39 वर्ष।
कति वर्षदेखि औषधि खाँदै हुनुहुन्छ?
अहिले हामीले खाएको 5 वर्ष भयो।
अरू कुनै रोग त छैन?
प्रेसर छ, अनि त्यही यो डिफेक्सनको लागि चाहिँ नि डिफेक्सनको चाहिँ अनि यो हामीले मिनरल 10 mg को खाएको छ।
हजुर हजुर हजुर,
अनि अर्को के हो?
हुन्छ हुन्छ, हजुरको समस्याको बारेमा डिस्कसन गर्छौँ, हेर्दै गर्नुहोस् न है त।
हजुर।
हुन्छ, प्रितमजीको समस्या।
हुन्छ, प्रितमजीको समस्या उहाँको श्रीमतीको समस्या हो। 5 वर्षदेखि उहाँले चाहिँ औषधि खाँदै हुनुहुन्छ मानसिक रोग सम्बन्धी होइन, प्रेसरको औषधि खाइरहनु भएको छ। उहाँको बुझाइ कस्तो हो भने अब उहाँले 5 वर्षदेखि लगातार खानु परेको छ। उहाँको एक्सपेक्टेसन के बुझेँ भन्दाखेरि मैले यो औषधि अब आयुर्वेदिक औषधि खाएर केही टाइमसम्म खाएर यो पछिसम्म नखाने गरी बनाउन सकिन्छ कि भन्ने हो। ग्रसमा कुरा बुझ्दाखेरि उहाँको समस्या समाधान गर्न सकिन्छ आयुर्वेदिक औषधि खुवाएर, अनि त्यही अनुसारको उहाँलाई चाहिँ काउन्सिलिङ गरेर केही एउटा हाम्रो उपचार पद्धति छ, पञ्चकर्म भन्ने उपचार पद्धति छ मानसिक रोगको लागि, अनिद्राको लागि, डिप्रेसनको लागि होइन, यो समस्याहरूको लागि एउटा शिरोधारा भन्ने उपचार पद्धति छ। उहाँले शिरोधारा अनि आयुर्वेदिक औषधि होइन, प्लसमा केही एक्सर्साइज, केही योगा र प्राणायाम सँगै गर्नुपर्छ। उहाँले औषधि पनि छोड्न मिल्छ र जिन्दगीभरि नै खानु पर्दैन है, अनि त्यो अनुसारले उहाँको समस्या समाधान गर्न सकिन्छ।
ठिक छ प्रितमजी, यहीँ ललितपुरको छम्पीबाट कल गर्दै हुनुहुन्थ्यो। अमूल आयूर्वेद उपचार केन्द्र जुन कोटेश्वरमा छ, ललितपुरबाट धेरै टाढा पनि छैन। एकचोटि आएर परामर्श लिनुभयो भने अति नै उपयुक्त होला, किनभने चाहिँ उहाँले जुन डाक्टर साहबले जुन एउटा सजेसन दिनुभएको छ, किनभने जुन लामो समयसम्म औषधि खानु पर्दैन भन्ने जुन किसिमको सल्लाह दिनुभएको छ, त्यसको लागि एकचोटि म हजुरलाई नम्बर दिन चाहन्छु, 9843 36 85 23, 9843 36 85 23मा सम्पर्क गरेर अमूल आयुर्वेदिक उपचार केन्द्र कोटेश्वरमा सम्पर्क राख्नुहोला। प्रितम केसीज्यू, अब यो जुन शिरोधाराका विषयमा अलिकति थोरै बताइदिनुहोस् न।
हजुर, एकदम एकदम एकदम। यो शिरोधारा कस्तो भने, शिरो भनेको आयुर्वेदमा यो संस्कृत शब्द हो, शिरो भनेको टाउको हो है, अनि धारा भनेको एउटा मतलब पानीको जस्तो धारो हुन्छ नि, हो चुहाउने जुन प्रविधि हो। यसमा खासमा के हुन्छ भन्दाखेरि मन तातो तेल, जुन तेलले ब्रेनलाई चाहिँ स्मरण शक्ति बढाउँछ, ब्रेनलाई चाहिँ ब्यालेन्स गरेर राख्छ, थिङ्किङ पावरले ब्यालेन्स गरेर राख्छ, निन्द्रा सबैलाई इत्यादिलाई चाहिँ त्यसले स्टिमुलेट गर्छ, त्यो सिस्टम हो शिरोधारा उपचार पद्धति।
ठिक छ, यसको विषयमा अझ विस्तृत रूपमा आउला। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ।
ओके ओके स्योर।
स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते,
नमस्ते हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
मानबुदेखि रवि रिजाल।
रवि रिजालजी, कहाँ कुन ठाउँ भन्नुभयो?
मानबुबाट।
मानगुबाट।
हजुर
हजुर, यहाँको समस्या के छ राख्न सक्नुहुन्छ रविजी?
हजुर रविजी,
हजुर, छाती दुख्ने अनि झमझमाउने अनि दुखाइ सर्दै जाने, कम्मर दुख्ने अनि झमझमाउने यस्तो हुन्छ सर।
हजुर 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 हजुर, छाती पनि दुख्छ, कम्मर पनि दुख्छ?
हजुर, कम्मर दुख्दै जान्छ त्यहाँबाट चाहिँ, छाती दुख्दै गएपछि कम्मर पनि दुख्दै जाने, ज्यान भारी हुने यस्तो हुन्छ सर।
हजुर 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 हजुर। अनि खुट्टा जमजमाउने, पोल्ने, झर्का हान्ने, खुट्टातिर सर्ने ओर्ने हुन्छ हुँदैन?
खुट्टाहरू झमझमाउने पोल्ने चाहिँ हुन्छ सर पैताला।
पैताला पोल्छ।
हजुर
उमेर कति भयो हजुरको रविजी?
हजुर, 26 वर्ष भयो सर।
36 वर्ष। यो समस्या कहिलेदेखि छ?
यो समस्या 1 वर्ष भयो सर।
1 वर्ष। यसको लागि अन्तर्गत उपचार गर्नुभएको थियो?
हजुर, भिडियो एक्सरेहरू गरेर छातीको चाहिँ हजुर रोगहरू केही देखिएन।
हजुर हजुर हजुर
अनि ग्यास्ट्रिक भनेर ग्यास्ट्रिकको औषधि खान थालेँ, अनि त्यसले पनि भएन।
हजुर हजुर हजुर
अनि बडी होल चेक गरेँ, त्यस पनि ब्लडहरू चेक गर्दा पनि केही देखा परेन, भिडियो एक्सरेहरूमा पनि केही देखा परेन।
हजुर हजुर हजुर
अनि जानकारीको लागि सर
हजुर। अनि कम्मरको एक्सरे गर्नुभएको थियो?
कम्मरको पनि गरेँ, छातीको पनि गरेँ, सबै गरेको सर, केही देखा परेन।
केही पनि देखा परेन होइन? समस्या चाहिँ समाधान भएन है त?
हजुर सर।
ए हुन्छ, हजुरको बारेमा डिस्कसन गर्छु, हेर्दै गर्नुहोस् न है त।
हस् सर।
हस् ल।
36 वर्षको मान्छे, अब उहाँको ओभरअल चेकअप गर्दाखेरि, होल बडी नै चेकअप गर्दाखेरि, छातीको एक्सरे गर्दा, पेटको युएसजी भिडियो एक्सरे गर्दाखेरि केही पनि देखिँदैन होइन। ग्यास्ट्रिकको हिस्ट्री चाहिँ देखिन्छ, ग्यास्ट्रिक औषधि लेख्नुभयो डक्टरले, किनकि केही सोचेरै लेख्नु भएको थियो। तर कस्तो भने ग्यास्ट्रिकको राम्रो उपचार चाहिँ आयुर्वेदमा छ होइन। अनि सँगै उहाँको कस्तो हुन्छ भने खुट्टा झमझमाउने पोल्ने हुन्छ, यो चाहिँ कहिलेकाहीँ पेरिफेरल न्युराइटिसको सिम्टम देखिन्छ। पेरिफेरल न्युराइटिस भन्नाले हजुरको कस्तो भने एउटा नसा हुन्छ, बाहिरीको नसा हुन्छ, त्यो नसा अलिकति इरिटेट हुन्छ, त्यसले गर्दाखेरि पोल्ने झमझमाउने हुन्छ होइन। र उहाँको छाती पक्कै पनि ग्यास्ट्रिकले उभाएको हो, किनकि ग्यास्ट्रिकमा अघि नै कुरा गरेको थिएँ मैले अघिल्लो कलरको केसमा के हुन्छ भने त्यो माथि सर्छ कि, अनि त्यो माथि सरेर चाहिँ कस्तो हुन्छ भने छाती झमझमाउने पोल्ने, कहिलेकाहीँ त चाहिँ हजुरको यो हार्ट एट्याककै सिम्टम पनि देखाउँछ होइन। अनि अरू केही नदेखे पछाडि उहाँको त्यही समस्या हुनुपर्छ। यसको लागि चाहिँ उहाँले आयुर्वेदमा उपचार गर्नुहुन्छ। आयुर्वेदमा उपचार गर्दाखेरि एकदम पूर्ण रूपले चाहिँ समाधान गर्न सकिन्छ।
पक्कै पनि रविजी, उपत्यकाको मुटुमा रहेको कोटेश्वरमा छ अमूल आयूर्वेद उपचार केन्द्र। त्यहाँ आएर तपाईँले एकचोटि तपाईँको समस्या के हो भनेर अझ विस्तृत रूपमा तपाईँले चाहिँ त्यहाँ आएर चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँको सम्पर्क नम्बर एकचोटि म यहाँहरूलाई दिन चाहन्छु, 9843 36 85 23, 9843 36 85 23 र ल्यान्डलाइन नम्बर रहेको छ 460 1542, 460 1542। अमूल आयुर्वेदिक उपचार केन्द्र कोटेश्वरमा आएर यहाँको समस्या के छ भनेर अझ विस्तृत रूपमा जानकारी लिन सक्नुहुन्छ। यो यसैबीच हामीसँग टेलिफोन सम्पर्कमा पुनः कोही जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म सोलुखुम्बुबाट उद्धव सुवेदी बोल्ने। हजुर,
उद्धवजी, यहाँको समस्या के छ राख्न सक्नुहुन्छ?
मेरो समस्या चाहिँ कस्तो भने डाक्टर साहब, अब मिसेसको ओपन हार्ट सर्जरी गराएको थिएँ होइन।
हजुर हजुर हजुर
अहिले चाहिँ कस्तो भयो भन्नुहुन्छ भनेदेखि त्यो हात गोडा दुख्ने, अनि त्यसपछि गएर मिन्स हुने, मिन्स हुँदाखेरि ब्लिडिङ बढी हुने भइरहेको छ डाक्टर साहब।
हजुर। उमेर कति भयो उहाँको?
39 वर्ष।
यो समस्या कहिलेदेखि छ?
यो समस्या चाहिँ मेरो मिसेस 29 वर्षको हुँदा ओपन हार्ट सर्जरी गराएको, अहिले यो समस्या सुरु भएको चाहिँ 2 वर्ष भयो।
के को सर्जरी गराउनु भएको थियो हजुरले?
ओपन हार्ट भनेको मुटुको भल्भ।
ए त्यसको चाहिँ गर्नुभएको थियो। हजुर हजुर।
हजुर
अनि अहिले चाहिँ ब्लड बढी जाने अनि कम्मर दुख्ने।
हजुर, मिन्स हुँदा ब्लड बढी जाने त्यो वाल फाइभले गर्दा, अनि त्यो रोकिदियो भनेदेखि अलिकति कन्ट्रोल हुने भइरहेको छ डाक्टर साहब।
हजुर हजुर हजुर। ए हजुर हजुर। अनि भिडियो एक्सरे गरेर हेर्नु भएको थियो एकचोटि उहाँको?
हेरिरहेको छ, प्रत्येक 6 महिनामा अब त्यो इकोहरू गरेर हेरिरहेको छ डाक्टर साहब।
अनि त्यसमा केही देखिन्छ भिडियो एक्सरेमा? शून्य ओरियो केही पनि देखिँदैन, नर्मल भनेर देखाउँछ होइन?
देखिँदैन डाक्टर साहब, देखिँदैन। हजुर हजुर,
ए हुन्छ, उहाँको बारेमा डिस्कसन गर्छु, हेर्दै गर्नुहोस् न है त।
हस् हस्।
हस् हस् हस्।
अब उहाँको मुटुको पहिला अपरेसन गरेर छ, त्योसँग यसको कुनै सम्बन्ध छैन, किनकि उहाँको चाहिँ अब कस्तो भने मिन्सबाट चाहिँ बढी ब्लिडिङ जाने समस्या देखिन्छ होइन। त्यो किन भन्दाखेरि त्यो त हजुरको रिप्रोडक्टिभ सिस्टमको समस्या हो, प्रजनन प्रणालीको समस्या हो होइन। कुनै कुनै महिलाहरूमा बढी नै जाने हुन्छ। अब कसै कसैको चाहिँ एक महिनामै दुईचोटि जाने, तिनचोटि मिन्स जाने हुन्छ। अब कसैको 5 दिनसम्म नर्मल हुनुपर्ने ठाउँमा 7 दिनसम्म 10 दिनसम्म पनि जाने देखिन्छ, अनि धेरै नै जाने देखिन्छ होइन। तर कस्तो भने भिडियो एक्सरे गर्दाखेरि अरू गर्दाखेरि नर्मल देखिन्छ। अब यसको लागि चाहिँ आयुर्वेदमा बेस्ट उपचार छ, बेस्ट युटेराइन टनिक छ। अनि कि यसको लागि चाहिँ उहाँले आयुर्वेदमा चाहिँ अब नजिकैको आयुर्वेदिक डक्टरलाई भेटेर औषधि खान सक्नुहुन्छ र उहाँको मुटुको बल फेरा भएर अनि समस्या भएर अलिकति केयर साथ औषधि गर्नुपर्ने हुन्छ होइन। सकेसम्म हाम्रो क्लिनिकमा भेट्नु भयो भने अझै बेटर, नभए नजिकैको कुनै राम्रो आयुर्वेदिक डक्टरलाई भेटेर उहाँले देखाउँदा हुन्छ, औषधि खान सक्नुहुन्छ उहाँले यसको लागि।
उद्धवजी, पक्कै पनि समस्याको समाधान छ। त्यस कारणले गर्दाखेरि कोटेश्वरमा रहेको अमूल आयूर्वेद उपचार केन्द्रमा आएर अझ विस्तृत रूपमा यहाँले जानकारी र उपचार गराउन सक्नुहुन्छ। कोटेश्वरमा रहेको अमूल आयूर्वेद उपचार केन्द्रको सम्पर्क नम्बर यहाँलाई चाहिँ म दिन चाहन्छु 9843 36 85 23, 9843 36 85 23मा सम्पर्क गर्न सक्नुहुनेछ र ल्यान्डलाइन नम्बर रहेको छ 460 1542, 460 1542। रोग पालेर बस्नुभन्दा पनि चाँडै उपचार गराउँदाखेरि अझ बेटर हुन्छ। त्यस कारणले गर्दाखेरि जति सक्दो चाँडो अमूल आयूर्वेद उपचार केन्द्रमा आएर सम्पर्क गर्नुहोला। अघि नै हामीले ठिकै छ, यतिखेर म शिरोधाराको विषयमा प्रसङ्गमा कुराकानी गर्न गइरहेको थिएँ, तर यति बेला हामी टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ।
हजुर हजुर हजुर, स्योर।
स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म गोर्खादेखि विष्णु प्रसाद अधिकारी बोलिरहेको।
विष्णु सर, यहाँको समस्या के छ राख्न सक्नुहुन्छ?
यहाँ मेरो श्रीमतीको समस्या छ सर, अलिकति त्यही भएर।
हजुर विष्णु, हजुर विष्णुजी भन्नुहोस्।
विष्णुजी, यहाँको समस्या के छ राख्न सक्नुहुन्छ?
हजुर हजुर भन्नुहोस्।
हजुर, मलाई सुरुमा ग्यास्ट्रिक थियो है, ग्यास्ट्रिक औषधि खाएको
हजुर
1.5 वर्ष जति भयो। अलिकति नङहरू गोडाको नङहरूतिर पोल्ने, पछाडि निकै दुखे जस्तो हुने, देब्रेपट्टि साइडमा पछाडिपट्टि दुखे जस्तो हुन्छ।
हजुर, हजुरको आवाज अलिक प्रष्ट भएन, फेरि भन्नुहोस् त, अलिक चर्को स्वरमा बोल्नुहोस् त।
मलाई यो हजुर सर, यो दिशा घरको वरिपरि पोल्ने,
ग्यास्ट्राइटिसको 1.5 वर्षदेखि औषधि।
हजुर
अनि दिशा गर्न अलिक गाह्रो हुने, अनि दिशा गरिसकेपछि अलि दुखेको जस्तो पोलेको जस्तो अनुभव हुने दिशा घर वरिपरि।
हजुर हजुर हजुर
अनि यो ग्यास्ट्रिकको औषधि चाहिँ नियमित रूपले खाइराखेको छन् होइन।
हजुर हजुर
अनि त्यही हो सर, अब त्यो के हो, अलिकति स्तनको मुनितिर चर्किने पोल्ने पनि हुन्छ अरे।
हजुर हजुर। अनि छाती घाँटी पेट पोल्ने ओर्ने हुन्छ हुँदैन? मुखमा अमिलो पानी आउने वा खोकी लाग्ने ओर्ने त्यस्तो केही हुन्छ?
बिहान बिहान अमिलो पानी आउने।
हजुर हजुर हजुर। अनि दिशा बस्दाखेरि मासुको डल्लो आउँछ बाहिर?
अनि हजुर,
दिशा बस्दाखेरि दिशा मलद्वारबाट मासुको डल्लो बाहिर आउँछ कि आउँदैन?
अलिकति फुलेको जस्तो चाहिँ छ सर, डल्लोहरू बाहिर आउनु चाहिँ छैन,
छैन है। अनि दिशा कस्तो साह्रो छ कि कस्तो छ?
साह्रै छ दिशा।
दिशा साह्रै छ। उहाँको बारेमा डिस्कसन गर्छु, हेर्दै हेर्नुहोस् न है त।
हजुर हजुर।
हस्।
अब उहाँको दुईटा समस्या देखियो, एउटा त ग्यास्ट्राइटिसको समस्या देखियो, अम्लपित्तको, अर्को चाहिँ उहाँको जुन दिशा बस्दाखेरि पोल्ने दुख्ने जुन समस्या छ अथवा चिलचिलाउने अलिकति स्वेलिङ जस्तो देखिन्छ, त्यो पक्कै पनि पाइल्स हो। अब त्यो पाइल्सको कुन स्टेज हो अब त्यो हेरेरै थाहा हुन्छ, त्यो नहेरिकन भन्न सकिन्न। अनि जुन उहाँको बिहान बिहान मुखमा अमिलो पानी आउने, वाकवाकी लाग्ने, छाती पोल्ने, घाँटी पोल्ने, पेट दुख्ने, पेट डुम्मा होला जस्तो हुने, खाना आएर माथि नै बसे जस्तो हुने जुन समस्या छ त्यो ग्यास्ट्रिकले गर्दाखेरि हो, अम्लपित्तको कारणले गर्दाखेरि त्यो समस्या हो होइन। उहाँ यसको लागि चाहिँ उहाँले खानपिनमा कन्ट्रोल गर्नु पर्यो। साग अब जस्तै चिउरा भुजिया भटमास दालमोठ पापड सेकुवा सुकुटीहरू सुक्खा सारो खानेकुराहरू खान भएन दुइटैको लागि, पाइल्सको लागि पनि ग्यास्ट्रिकको लागि पनि। ग्यास्ट्रिक हुँदाखेरि चाहिँ अब दुध र दुधको परिकार सकेसम्म नखाँदा राम्रो, साँधेको गालेको तामा गुन्द्रुक पुरानो अचारहरू नखाँदा राम्रो, टाइम टाइममा खाना खाँदा राम्रो, खाली पेट नबस्दा राम्रो होइन। अब यदि उहाँले इन्डोस्कोपी गर्नुभएको छैन, धेरै नै पुरानो भइसकेको छ भने एउटा इन्डोस्कोपी गरेर हेर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ कुनै कुनै ग्यास्ट्राइटिस हजुरको ब्याक्टेरियाको कारणले गर्दाखेरि पनि हुन्छ, एच पाइलोरी भन्ने भनिन्छ, हेलिकोब्याक्टर पाइलोरी, त्यसको लागि एउटा त्यो पनि टेस्ट गर्नुपर्ने हुन्छ। यदि गरिसक्नु भएको छ भने ओके, गर्नुभएको छ भने त्यो पनि गर्नुपर्ने हुनसक्छ। र दुइटै समस्याको लागि, पाइल्सको लागि र ग्यास्ट्रिकको लागि आयुर्वेदभन्दा बेस्ट उपचार संसारमा छैन, यो म ठोकुवा भन्न सक्छु। त्यही भएर उहाँले सकेसम्म आयुर्वेदिक डाक्टरलाई भेटेर उपचार गर्नुहोस् अथवा सम्भव भएसम्म हामीले हाले क्लिनिकमा भेट्नुहोस्, योभन्दा बेस्ट उपचार पद्धति छैन र उहाँको यो समस्या दुइटै समस्या समाधान पार्न सकिन्छ।
विष्णुजी, पक्कै पनि तपाईँले समस्याको समाधानको बारेमा पनि बुझिहाल्नुभयो र जतिसक्दो चाँडो उपचार गराउनु होला। कोटेश्वरमा रहेको अमूल आयूर्वेद उपचार केन्द्रले हजारौँ व्यक्तिहरूलाई निरोगी बनाएर अगाडि बढिरहेको छ। त्यहाँ आएर एकचोटि तपाईँको समस्यालाई अझ देखाउनु भयो भने अझ बेटर होला। त्यहाँको सम्पर्क नम्बर एकचोटि म हजुरलाई दिन चाहन्छु, 9843 36 85 23, 9843 36 85 23 र ल्यान्डलाइन नम्बर रहेको छ 01 460 1542, 01 460 1542। र तपाईँहरूको समस्यालाई हामी जोड्ने नै छौँ। स्वास्थ्य किसानमा पालो भएको छ छोटो व्यावसायिक विश्रामको। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम स्वास्थ्य किसानमा। यदि यहाँहरूको पनि स्वास्थ्य सम्बन्धी जिज्ञासा र समस्या छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 55 30 200मा सम्पर्क गर्न सक्नुहुनेछ। र आजको स्वास्थ्य किसानको प्रायोजकको रूपमा कोटेश्वरमा रहेको अमूल आयूर्वेद उपचार केन्द्र रहेको छ र तपाईँहरू पनि स्वास्थ्य सम्बन्धी समस्याहरू छ भने अमूल आयूर्वेद उपचार केन्द्र कोटेश्वरमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यहाँको सम्पर्क नम्बर रहेको छ 9843 36 85 23, 9843 36 85 23 र ल्यान्डलाइन नम्बर रहेको छ 01 460 1542, 01 460 1542मा तपाईँहरूको स्वास्थ्य सम्बन्धी समस्या छ भने अमूल आयूर्वेद उपचार केन्द्र कोटेश्वरमा सम्पर्क गर्न सक्नुहुनेछ। अघि नै मैले थोरै प्रसङ्ग जोड्न खोजिरहेको थिएँ, त्यो शिरोधारा विशेष गरी कस्ता रोगीहरूको लागि अझ प्रभावकारी छ?
हजुर, शिरोधारा चाहिँ अब यो शिरोधाराले चाहिँ हजुरको कस्तो भने यो साइकोलोजिकल जुन समस्या हुन्छ, जुन मानसिक सम्बन्धी समस्या हुन्छ, त्यो सम्बन्धी सबै समस्यामा यो उपयुक्त हुन्छ। प्लसमा कस्तो भने अहिले हामीले भागदौड धेरै हुन्छ, हामी प्रायः स्ट्रेस लिएर हुन्छौँ, त्यो स्ट्रेस म्यानेजमेन्टमा पनि यसको धेरै राम्रो रोल छ। प्लस स्टुडेन्टको लागि, कलेज र चाहिँ हजुरको यो स्कुलको स्टुडेन्टहरूको लागि the best idea, किनकि यसले मेमोरी पावर पनि बढाउँछ, निन्द्रा पनि मिठो लगाउँछ है। हाम्रो जति स्ट्रेस छ त्यो सबै स्ट्रेसलाई चाहिँ यसले मिनिमाइज गर्छ। प्लसमा यसलाई कस्तो भने एउटा रिल्याक्सेसनको साधनको रूपमा पनि लिन सकियो होइन, र यसलाई चाहिँ रोगलाई उपचार गर्नको लागि पनि लिन सकियो। जस्तै अब माइग्रेनको लागि the best, डिप्रेसनको लागि धेरै राम्रो, अनिद्राको लागि धेरै राम्रो, कपाल झर्ने समस्याको लागि धेरै राम्रो।
ठिक छ, यो फाइदाको विषयमा म हजुरसँग फेरि आउनेछु।
ओके, स्योर, ओके।
यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
दाङदेखि सुशीला बस्ने।
हजुर सुशीलाजी।
यहाँको समस्या के छ राख्न सक्नुहुन्छ?
एक्कासी टाउको दुख्ने।
हजुर हजुर, 81 टाउको दुख्छ?
हजुर।
कति भयो 81 टाउको दुख्न थालेको चाहिँ?
1 वर्ष।
उमेर कति भयो सुशीलाजी तपाईँको?
30 वर्ष।
30 वर्ष। टाउको पुरै टाउको दुख्छ कि आधी टाउको मात्रै दुख्छ?
पुरै टाउको दुख्छ।
पुरै टाउको दुख्छ।
हजुर।
नाक थुनिने ओर्ने केही हुन्छ?
टन्सिल हुन्छ बढी भाग।
बढी टन्सिल बढ्छ हो?
हजुर।
नाक थुनिन्छ कि थुनिँदैन?
हजुर।
नाक पनि थुनिन्छ?
सुनिँदैन।
थुनिँदैन। अनि रुघा लागिरहन्छ पटक पटक?
हजुर।
पटक पटक रुघा लाग्छ कि लाग्दैन?
रुगा लाग्दैन, टन्सिल हुन्छ घाँटीदेखि।
रुघा लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्दैन।
लाग्दैन है।
हजुर।
अनि 81 यो हप्ताको कतिचोटि टाउको दुख्छ?
हप्तामा दुख्दैन, महिनामा हप्तामा।
दुख्दैन, महिना? हजुर हजुर। अनि टाउको दुखाइलाई भोमिट हुन खोज्छ कि खोज्दैन?
हजुर,
टाउको दुखेको बेलामा भोमिट हुने, ग्यास्ट्रिक बढ्ने त्यस्तो केही हुन्छ?
केही पनि हुँदैन। एक्कासी के यो भन्नाले कस्तो
हजुर,
हुँदैन।
हुँदैन है। हुन्छ, तपाईँको बारेमा डिस्कसन गर्छु, हेर्दै गर्नुहोस् है त। ओके
सुशीलाजीको समस्या।
सुशीलाजीको समस्या 81 दुख्छ, सडन टाउको दुखाइ हुन्छ र यो प्राय महिला मान्छेमा बढी नै देखा पर्छ। कस्तो भने र उहाँको जुन समस्या हो यो माइग्रेनको समस्या हो है। र माइग्रेन कुन स्टेजमा देखा पर्दछ त भन्नाले हजुरको प्युबर्टी स्टेजमा देखा, जब प्युबर्टी सुरु हुन्छ र जबसम्म मेनोपज हुँदैन तबसम्मको समयमा बढी नै देखा पर्छ। भन्नाले जब केटी मान्छेमा महिनावारी सुरु हुन्छ, जबसम्म महिनावारी सुक्दैन त्यो स्टेजमा चाहिँ के हुन्छ त भन्दाखेरि यो बढी नै देखा पर्ने हुन्छ। र यो केटा मान्छे र केटी मान्छेमा चाहिँ 3:1 को रेसियो देखिन्छ। 4 जनामा 3 जना महिला मान्छेमा 1 जना केटा मान्छेमा देखा पर्दछ यो है। किनकि महिला मान्छेमा हर्मोनल चेन्जेस हुन्छ हैन, किनकि महिनावारी भइरहन्छ त्यसले गर्दाखेरि र साइकोलोजिकल समस्या अलिक बढी हुन्छ, बढी नै सेन्सिटिभ भएको हुनाले महिला मान्छेमा बढी देखा पर्छ। र उहाँको जुन समस्या हो सुशीलाजीको त्यो चाहिँ माइग्रेन हो। र यसको लागि फेरि अब अलिकति प्रसङ्ग जोडौँ, शिरोधारा the best हो। यसको लागि चाहिँ उहाँले शिरोधारा गर्नु पर्यो, आयुर्वेदिक औषधि खानु पर्यो, अलिकति स्ट्रेस कम गरिदिनु पर्यो र चिसो खानेकुराहरू, अलिकति चक्लेट जस्तो खानेकुराहरू होइन, यस्तो खानेकुराहरू चाहिँ उहाँले कन्ट्रोल गर्नु पर्यो। मलाई जहाँसम्म लाग्छ यो समस्या उहाँले जब टेन्सन लिनुहुन्छ, झैझगडा हुन्छ, धेरै स्ट्रेस हुन्छ अथवा धेरै चिसो खेल्नुहुन्छ होइन, अथवा धेरै नै टिभी हेर्नुहुन्छ, मोबाइल हेर्नुहुन्छ, यस्तो कुराहरू गर्दाखेरि चाहिँ अथवा भिडभाडमा जानुहुन्छ अथवा यात्रा गर्नुहुन्छ, यस्तो टाइममा चाहिँ यो समस्या बढी नै बल्झिन्छ, ठिक छ। अथवा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि केही नगर्दा नि अल अफ साइड नै टाउको दुखाइ सुरु हुन्छ, 81 फुट्ने गरी दुख्छ र सुतेपछि अथवा 24 घन्टा पछाडि 48 घन्टा पछाडि के हुन्छ भन्दाखेरि यो टोटल्ली आफै निको भएर जान्छ, फेरि केही नभएको जस्तो अनुभव हुन्छ, फेरि केही दिन पछाडि, केही महिना पछाडि, केही हप्ता पछाडि के हुन्छ त भन्दाखेरि जस्ताको त्यस्तै समस्या देखा पर्छ।
ठिक छ, यसको लागि शिरोधारा उपचार पद्धति जो सरले भन्नुभयो एकदमै बेस्ट छ र तपाईँले सक्नुहुन्छ भने दाङबाट फोन गर्दै हुनुहुन्थ्यो, सक्नुहुन्छ भने चाहिँ नजिकको आयुर्वेदिक उपचार केन्द्रमा सम्पर्क गर्नुहोला र चाहिँ अब तपाईँ काठमाडौँ आएको मौका छोपेर कोटेश्वरमा रहेको अमूल आयूर्वेद उपचार केन्द्रमा पनि यहाँले सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँ यदि काठमाडौँ आउँदै हुनुहुन्छ भने त्यहाँको नम्बर लिन सक्नुहुन्छ 9843 36 85 23, 9843 36 85 23 र ल्यान्डलाइन नम्बर रहेको छ 460 1542, 460 1542मा तपाईँको समस्या अझ खुलेर राखेर त्यहाँबाट थप जानकारी पनि लिन सक्नुहुनेछ। र यसैबीच हामीसँग टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो, हजुर।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो, सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर।
सुन्दै हुनुहुन्छ हामीलाई? यदि यहाँको टेलिभिजनको भोल्युम अन छ भने कृपया।
हेलो।
हजुर हजुर, सुन्दै हुनुहुन्छ? हेलो, सुन्दै हुनुहुन्छ हामीलाई?
हेलो।
फोनमा डिस्टर्ब आइराखेको छ, त्यो हामीले फोनलाई अझ क्लियर लिन सक्यौँ।
हजुर
जुन उर्मिला सुशीलाजीको समस्या थियो नि, यसमा अझ प्रश्न पार्दै हुनुहुन्थ्यो हजुरले।
हजुर हजुर हजुर, त्यही मैले त्यही भने उहाँको शिरोधारा।
शिरोधाराको।
अनि कस्तो भने यसको लागि आयुर्वेदिक औषधि राम्रो छ है, आयुर्वेदिक औषधि धेरै राम्रो छ, किनकि उहाँको यो माइग्रेन भनेकै चाहिँ कस्तो भने हजुरको साइकोसोमेटिक डिजिज हो। साइकोसोमेटिक डिजिज भन्नाले शारीरिक प्लस मानसिक दुइटै कारणले गर्दाखेरि यो रोग लाग्छ होइन। र यसको लागि चाहिँ उहाँले आयुर्वेदिक औषधि खानु पर्यो, अलिकति स्ट्रेस मिनिमाइज गर्नु पर्यो, मैले अघि भने खानेकुराहरू कन्ट्रोल गर्नु पर्यो र शिरोधारा लिनु पर्यो। र शिरोधाराको विशेषताको बारेमा हामी कुरा गर्दै थियौँ होइन। उहाँको केसमा शिरोधारा the best हुन्छ, किनकि कस्तो भने मैले अघि नै भने साइकोलोजिकल समस्यासँग र मानसिक समस्यासँग जति रिलेटेड कारणहरू छन्, रोगहरू छन्, ती सबैमा चाहिँ शिरोधारा एकदम बेस्ट हो। यो गर्दाखेरि चाहिँ उहाँको समस्या मलाई जहाँसम्म लाग्छ सधैँभरिको लागि समाधान हुन्छ।
ठिक छ, कोटेश्वरमा रहेको अमूल आयूर्वेद उपचार केन्द्रमा तपाईँहरूले अझ यहाँ चाहिँ फोनमा त्यति अझ सम्पर्क भइरहेको छैन भने कोटेश्वरमा रहेको अमूल आयूर्वेद उपचार केन्द्रको नम्बर लिन सक्नुहुन्छ 9843 36 85 23, 9843 36 85 23मा पनि फोन गरेर तपाईँहरूको स्वास्थ्य सम्बन्धी जिज्ञासा र समस्यालाई राख्न सक्नुहुनेछ। र यसैबीच हामीसँग टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सर नमस्कार, म धादिङदेखि प्रदीप खतिवडा।
प्रदीपजी, यहाँको समस्या के छ राख्न सक्नुहुन्छ?
हजुर प्रदीपजी।
सर म मेरो मम्मीको लागि चाहिँ यसमा एउटा सानो समस्या राखौँ कि भनेर हजुरलाई।
हजुर हजुर भन्नुहोस्।
मेरो मम्मीको चाहिँ लगभग 1-1.5 महिनादेखि ग्यास्ट्रिकको समस्या देखिएको छ होइन।
हजुर हजुर।
त्यसलाई जति औषधि खाँदा पनि कुनै पनि कन्ट्रोल नै भएन। त्यसको लागि के गर्दा राम्रो हुन्छ?
ए हजुर, अनि के के हुन्छ? दुख्ने पोल्ने?
दुख्ने पोल्ने हात खुट्टा झमझमाउने पनि भइरहेछ होइन।
हजुर हजुर। उमेर कति भयो मम्मीको?
मम्मीको लगभग 50 वर्ष।
50 वर्ष। अनि इन्डोस्कोपी अरू केही गर्नुभएको थियो?
आज
लगभग 4-5 वर्ष, 3-4 वर्ष अगाडिदेखि गरिएको थियो होइन,
हजुर हजुर हजुर।
त्यसमा चाहिँ नर्मल नै देखिएको थियो।
ए हालसालै केही गर्नु भएको छैन हजुरले? एलोप्याथिक औषधि खुवाउनु भयो, सुधार भएन होइन?
हजुर।
ठिक छ, उहाँको बारेमा डिस्कसन गर्छौँ, हेर्दै गर्नुहोस् न है त।
प्रदीपजीको मम्मीको समस्या।
मम्मीको समस्या धेरै अहिले भर्खरै बल्झिएको चाहिँ 1-1.5 महिनादेखि छ होइन।
ह ह
अब ग्यास्ट्राइटिसको लागि सबभन्दा राम्रो चाहिँ आयुर्वेदिक उपचार सबभन्दा राम्रो हो, एलोप्याथिकभन्दा the best हो। किन भन्दाखेरि कुनै कुनै कस्तो हुन्छ भन्दाखेरि हजुरको कुनै कुनै लामो समय जान्छ होइन, त्यो अब क्रोनिक ग्यास्ट्राइटिस हुन्छ, कुनै थोरै टाइममा अब सुरु हुने थोरै टाइममा निको हुने हुन्छ, त्यो चाहिँ एक्युट ग्यास्ट्रिक हुन्छ होइन। र उहाँले 1-1.5 महिनादेखि खुवाइरहनु भएको छ, अब यो क्रोनिसिटीतिर लाग्दैछ, अब दीर्घतिर जाँदैछ, अब बेलामै उहाँले समाधान गर्नु पर्यो।
ह
म यहीँबाट केही खानपिन उहाँलाई सजेस्ट गर्छु। अब जस्तै दुध र दुधको परिकार नखानुहोस्, सुक्खा सारो नखानुहोस्, मैदाको परिकार नखुवाउनुहोस् होइन, तामा गुन्द्रुक पुरानो अचारहरू गालेको साँधेको नखुवाउनुहोस् होइन, टाइम टाइममा खाना खुवाउनुहोस्, खाली पेट नराख्नुहोस् होइन। र चाहिँ यसको लागि अब एलोप्याथिक औषधिले कामै गरेको छैन, आयुर्वेदिक औषधि उपचार गर्नुहोस्। अब धादिङ खासै टाढा छैन, आउनुहोस्, हामीले क्लिनिकमा भेट्नुहोस्, रोग समाधान हुन्छ।
ह।
यस्तो त्यो गर्नु पऱ्यो उहाँलाई चाहिँ।
पक्कै पनि कविराजजीले एकदमै राम्रो जानकारी दिनुभयो र धादिङ हुनुहुन्छ, नजिकै रहेको छ कोटेश्वरमा रहेको अमूल आयूर्वेद उपचार केन्द्रमा सम्पर्क गरेर चाँडोभन्दा चाँडो, किनभने उहाँले जुन भन्नुभयो सुरुको स्टेजमा छ, अहिले जुन 1-1.5 महिनादेखि जुन समस्या बल्झिरहेको छ त्यसलाई जतिसक्दो चाँडो निको बनाउनुहोस्। र अमूल आयूर्वेद उपचार केन्द्रको सम्पर्क नम्बर हजुरलाई म एकचोटि दिन चाहन्छु, 9843 36 85 23, 9843 36 85 23 र त्यहाँको ल्यान्डलाइन नम्बर रहेको छ 01 460 1542, 01 460 1542मा सम्पर्क गरेर अझ विस्तृत जानकारी पनि लिन सक्नुहुनेछ। धादिङमा हुनुहुन्छ, नजिकै छ कोटेश्वर, आएर पनि यहाँले थप परामर्श र चाहिँ सेवा लिन सक्नुहुनेछ। र यसैबीच हामीसँग टेलिफोन सम्पर्कमा पुनः कोही जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ? यो अलिकति यो ग्यास्ट्राइटिस हाम्रो नेपालीहरूको कमन रोग भनेर पनि चिनिन्छ, यो ग्यास्ट्राइटिसको समस्या यो बल्झिरहनुको कारण के होला यो?
हजुर, हो। अब यस्तो छ, अब आयुर्वेदले चाहिँ, म आयुर्वेदसँग जोड्न चाहन्छु। आयुर्वेदले के भन्छ भन्दाखेरि हजुरको कुनै पनि रोग आहार र विहार नमिलेर, जस्तै आहार भन्नाले जुन जे खानेकुरा हामी खान्छौँ र विहार भन्नाले हामी जे दैनिक क्रियाकलाप गर्छौँ, जे एक्टिभिटी गर्छौँ त्यो विहार हो। आहार र विहारको डिसब्यालेन्स भएर यो समस्या लाग्छ, यो समस्या सुरु हुने हो, ठिक छ। त्यही भएर यदि हामीले आहार र विहार दुइटैलाई मेन्टेन गर्न सक्यौँ भने ग्यास्ट्राइटिस मात्र होइन, कुनै पनि समस्या चाहिँ कस्तो हुन्छ भन्दाखेरि लाग्दैन र त्यसबाट जोगिन पनि सकिन्छ है। अब हजुरले जुन भन्नुभयो भने किन पटक पटक बल्झिन्छ त, हाम्रो नेपालीको आम रोग नै, नेपालीलाई ग्यास्ट्रिक नै हुँदैन भन्ने एउटा त थेगो र उखान नै भनिसकेको छ होइन। किन भन्दाखेरि हामीले कस्तो हुन्छ भन्दाखेरि अब जुन कारणले, र आयुर्वेदले के भन्छ भन्दाखेरि निदानम परिवर्जनम भनेर एउटा शब्द भनेको छ, धेरै उपयुक्त शब्द छ। मतलब जुन कारणले हामीलाई रोग लाग्छ त्यो कारणलाई हामीले त्याग गरिदिनुपर्छ। निदानम परिवर्जनम, निदान भनेको त्यो कारक तत्त्व, परिवर्जनम भनेको त्यसलाई त्याग गरिदिनुहोस्, ठिक छ।
ठिक छ, यसको विस्तृतको बारेमा अझ म जानकारी लिने नै छु।
स्योर, ओके।
यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सिन्धुलीबाट कृष्ण सुनुवार।
सिन्धुलीबाट। के भन्नुभयो हजुरको शुभ नाम?
कृष्ण सुनुवार।
केशव सुनुवार।
हजुर,
यहाँको समस्या के छ सुनुवार सर, राख्न सक्नुहुन्छ?
मेरो चाहिँ समस्या।
हजुर
हजुर डाक्टर साहब नमस्कार।
नमस्कार, हजुर भन्नुहोस्।
मेरो चाहिँ यो विगत 2 दिनदेखि भोक पटक्कै नलाग्ने होइन, अनि वाकवाकी लागेको जस्तो हुने, अनि बिहान मुख तितो हुने होइन, अनि ढाड पनि ढाडको समस्या पनि ढाड दुखिरहने होइन, अनि राइट तथा लेफ्ट किडनीको त्यो साइडतिर पनि त्यो दुखेको फिल हुने, अनि त्योमा चाहिँ तातोले सेक्दाखेरि हल्का कम भयो जस्तो अनुभव हुने,
हजुर हजुर हजुर, छाती पोल्ने, पेट पोल, हजुर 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 हजुर। अनि पिसाब पोल्ने ओर्ने केही छ?
त्यो पनि छ सर।
पिसाब नि पोल्छ?
हजुर,
उमेर कति भयो हजुरको?
मेरो 34 वर्ष भयो।
34 वर्ष। यसको लागि अन्त कतै उपचार गर्नुभएको छैन हजुरले होइन?
होइन, पहिले अब एकचोटि देखाएको थिएँ, अब सामान्य अब छ भन्नुभयो,
हजुर हजुर।
अनि र एलोप्याथिक औषधिहरू युज गर्दा पनि खासै राम्रो भएन, त्यही भएर अनि।
ए हुन्छ, हजुरको बारेमा डिस्कसन गर्छौँ, हेर्दै गर्नुहोस् न है त।
हवस् सर, हवस्, धन्यवाद।
हस् हस्। उहाँको दुईवटा समस्या देखिन्छ, एउटा पिसाब पोल्छ, कम्मर दुख्छ है। अब र चाहिँ उहाँको जुन अहिले खाना 2-3 दिनदेखि अमन हुँदैछ र जुन अब भनौँ न मुखमा तितो पानी आइरहेछ बिहान बिहान खाली पेटमा स्पेसली बस्दाखेरि, त्यो त 100% उहाँको ग्यास्ट्राइटिस हो, अम्ल पित्त ग्यास्ट्रिक हो भनौँ न, हाम्रो सामान्य भाषामा जुन भनिन्छ त्यो ग्यास्ट्रिक हो। अब यसको लागि चाहिँ उहाँले खानपिन अघि मैले जे भनेको थिएँ त्यो उहाँले कन्ट्रोल गरिदिनुहोस्। यसको लागि आयुर्वेदिक औषधि लिनुहोस्, भर्खर सुरु भएको छ त्यो पनि हुन्छ होइन। पिसाब पोल्या छ भने एकचोटि उहाँको पिसाब जाँचेर हेर्नुपर्ने हुन्छ, पिसाबमा इन्फेक्सन छ छैन। यदि उहाँले कम खाँदै हुनुहुन्छ भने पानीको मात्रा बढाउनु पर्यो, 8 देखि 10 गिलास पर डे पानी पिउनु पर्यो, किनकि पिसाबको इन्फेक्सनको कारणले गर्दाखेरि पनि त्यो समस्या हुन्छ। र एकचोटि अब फेरि उहाँको कम्मर दुख्छ भने अब कम्मर दुईवटा कारणले पनि दुखा हुनसक्छ, स्पेसली उहाँको केसमा, किनकि पिसाब नै पोल्या छ, अब किडनीमा पत्थरी छ छैन, त्यसको लागि चाहिँ एउटा भिडियो एक्सरे गर्नु पर्यो। अथवा अब अरू कारणले पनि अब के हुनसक्छ भन्दाखेरि उहाँको अब हड्डी खिएर अथवा बसाइको पोजिसन नमिलेर अथवा काम गर्ने जुन नेचर छ निहुरेर काम गर्नुहुन्छ अथवा भारी सारी उचाल्ने ओर्ने काम गर्नुहुन्छ, यदि त्यो नेचर छ भने त्यसको लागि एउटा चाहिँ ढाडको चाहिँ लम्बर स्पाइनको चाहिँ लम्बर सेक्रल स्पाइन भनिन्छ होइन, त्यसलाई चाहिँ एउटा एक्सरे गरेर त्यो पनि उ गर्नु पर्यो। त्यो अनुसारले औषधि गर्दाखेरि उहाँको समस्या समाधान हुन्छ।
ठिक छ सुनारजी, तपाईँको जुन समस्या थियो उहाँको विषयमा तपाईँलाई विस्तृत जानकारी भइसकेको छ। अझ तपाईँलाई थप जानकारीको समस्याको बारेमा चाहिँ थप जानकारी लिन मन लागेको छ भने अमूल आयूर्वेद उपचार केन्द्र कोटेश्वरमा रहेको छ, त्यहाँको सम्पर्क नम्बर लिन सक्नुहुनेछ 9843 36 85 23, 9843 36 85 23 र ल्यान्डलाइन नम्बर रहेको छ 01 460 1542, 01 460 1542। कोटेश्वरमा रहेको अमूल आयूर्वेद उपचार केन्द्रले हजारौँ बिरामीहरूलाई चाहिँ स्वस्थ बनाएर चाहिँ अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूको स्वास्थ्य सम्बन्धी समस्या छ भने जति सक्दो चाँडो, किनभने रोगलाई पाल्नुभन्दा उपचार गराउनु नै बेटर हुन्छ। त्यस कारणले गर्दा कोटेश्वरमा रहेको अमूल आयूर्वेद उपचार केन्द्रमा सम्पर्क गर्न म आग्रह गर्न चाहन्छु। अघि न ल यसैबिच हामीसँग टेलिफोन सम्पर्कमा पुनः कोही जोडिनु भयो।
ओके स्योर।
स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ धादिङबाट बसन्त कुँवर बोलेको।
बसन्तजी, यहाँको समस्या के छ राख्न सक्नुहुन्छ?
यहाँ मेरो छोराको विषयमा,
हजुर बसन्तजी भन्नुहोस्।
हजुर राख्नुहोस्।
मेरो यहाँ छोराको कहिले देब्रे नाक बन्द हुने, कहिले दाहिने नाक बन्द हुने भयो।
हजुर, अनि
अनि यसको लागि मेडिकलबाट मेट्रो स्प्रे भन्ने औषधि उपचार गरेको होइन,
हजुर,
अनि निको भएन, त्यही भएर हजुरलाई सम्झेको।
टाउको दुख्ने ओर्ने केही हुन्छ?
केही नै हुँदैन।
उमेर कति भयो छोरोको?
14 वर्ष
14 वर्ष। यो समस्या कहिलेदेखि हो?
6 महिना जति भयो।
ठिक छ, छोरोको बारेमा डिस्कसन गर्छु, हेर्दै गर्नुहोस् न है त।
हस्,
हजुर, बसन्तजीको छोरोको समस्या चाहिँ अब यो पिनास रोग हो है, नाक बन्द हुने, अब टाउको झुम्म हुने, कहिलेकाहीँ अब टाउको दुखाइ छैन, धेरै केसेसमा टाउको दुखाइ हुन्छ होइन, टाउको झुम्म हुने, भारी हुने, पढ्न अप्ठ्यारो, पढ्दा पढ्दै चाहिँ टाउको दुख्न थाल्ने, पढ्ने मन नलाग्ने होइन, बिहान बिहान अनि बेलुका बेलुका चाहिँ अझै चाहिँ कस्तो भने धेरै नै दुख्ने, फ्रेसनेस नहुने, यो समस्या छ।
बसन्तजीको छोरा।
उहाँले अब मेडिकलमा उपचार गराउनु भयो, मतलब एलोप्याथिकमा उपचार गराउनु भयो, सुधार भएन। र एलोप्याथिकमा यसको स्पेसिफिक उपचार त्यति राम्रो छैन, किनकि पेन किलर र चाहिँ कस्तो भने एउटा नाकमा हाल्ने र एन्टिबायोटिक्स दिइन्छ, त्यो पनि सर्टेन टाइमको लागि दिइन्छ होइन। र यो पिनास जुन समस्या हो यो भर्खरैदेखि हो भने यो चाँडै नै समाधान गर्न सकिन्छ, नभए यो दीर्घ रोगको रूपमा लिइन्छ यसलाई फेरि, किनकि लामो समयसम्म जान्छ। यसको लागि चाहिँ धुवाँ, धुलो, चिसो गन्ध र खारबाट जोगिनु पर्यो, फ्रिजको चिसो खान भएन, धेरै चिसो खानेकुराहरू खान भएन होइन, आयुर्वेदिक उपचार गर्नु पर्यो। आयुर्वेदिक उपचारले यो समस्यालाई समाधान गर्न सकिन्छ।
तपाईँको जुन छोराको समस्या थियो पक्कै पनि पिनासको सङ्केत हो भन्ने कुरा चाहिँ जानकारी पाइहाल्नुभयो। यसको लागि चाहिँ आयूर्वेद the best भनिरहनु भएको छ। जति सक्दो चाँडो उपचार गराउनुहोस्, किनभने दीर्घकालीन रोगको रूपमा पनि पिनास रहेको हुनाले जति सक्दो चाँडो उपचार गराउनु भयो भने तपाईँहरूलाई फाइदा हुनेछ। र अमूल आयूर्वेद उपचार केन्द्र जुन कोटेश्वरमा रहेको छ, तपाईँ धादिङमा हुनुहुन्छ, धादिङबाट काठमाडौँ त्यति टाढा पनि छैन। त्यस कारणले गर्दाखेरि कोटेश्वरमा रहेको अमूल आयूर्वेद उपचार केन्द्रमा सम्पर्क गरेर चाहिँ उपचार गराउँदाखेरि अझ राम्रो हुनेछ। र त्यहाँको सम्पर्क नम्बर एकचोटि हजुरलाई म दिन चाहन्छु, 9843 36 85 23, 9843 36 85 23 र ल्यान्डलाइन नम्बर रहेको छ 460 1542, 01 460 1542। र यसैबिच हामीसँग टेलिफोन सम्पर्कमा कोही जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम स्वास्थ्य किसानमा। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सप्तरीदेखि खगबहादुर विष्ट।
खड्गबहादुर विष्ट सर, यहाँको समस्या के छ राख्न सक्नुहुन्छ?
हजुर खड्का सर
हजुर, मेरो चाहिँ यहाँ डाक्टर साहब नमस्कार।
नमस्कार। हजुर नमस्कार।
मेरो चाहिँ यहाँ पेट दुखिरहने
हजुर,
अनि घाँटी पनि दुख्छ सर,
अनि हजुर
अनि यो सास फेर्न पनि गाह्रो हुन्छ, स्या स्या हुन्छ, एकदम सुत्दाखेरि अप्ठ्यारो हुने हुन्छ सर।
पेट दुख्ने, पेट पोल्ने, छाती पोल्ने, वाकोकी लाग्ने, मुखमा मिले पानी आउने नि हुन्छ।
हुन्छ सर।
अनि हिँड्दा ओर्दा सास बढ्छ कि बढ्दैन?
हिँड्दा उकालो हिँड्दा बढ्छ।
बढ्छ। अनि चाहिँ घ्यार घ्यार हुने ओर्ने, रुघा लाग्ने ओर्ने त्यस्तो अरू केही छ?
छैन।
त्यस्तो केही छैन। छातीको एक्सरे गर्नुभएको थियो?
छातीको एक्सरे पनि गरेको सर, फोक्सोको पनि हल्का इन्फेक्सन छ भनेछ।
हजुर।
अनि यो इन्डोस्कोपी पनि गराएको क्या, पेटमा पनि अलिकति तपाईँको यो अल्सर भएको छ भनेर औषधि पनि खाएँ एक महिना।
हजुर।
अनि पेट चाहिँ अलिअलि हल्का थियो, यो श्वास हुने चाहिँ समस्या भइरहेको छ।
हजुर। ए अनि चुरोट तान्ने ओर्ने बानी केही छ?
हजुर,
चुरोट तान्नुहुन्छ तान्नुहुन्न?
कहिलेकाहीँ तान्छु सर।
कहिलेकाहीँ भन्नाले हजुरले डेली तान्नुहुन्छ। उमेर कति भयो हजुरको?
मेरो 39 हो सर।
39 वर्ष। यो समस्या कति वर्षदेखि छ?
यो भयो 1-1.5 वर्ष भयो सर।
1.5 वर्ष। अनि छाती चिसो मौसममा बढी दुख्छ कि तातो मौसममा पनि दुख्छ?
यो चिसो मौसममा बढी हो भने सर, यो सुत्दाखेरि पनि रातभरि मलाई पसिना आउँछ क्या यो।
पसिना नि आउँछ होइन?
हजुर
हुन्छ, हजुरको समस्याको बारेमा डिस्कसन गर्छौँ, हेर्दै गर्नुहोस् न है त।
हुन्छ सर।
हजुर, दुईवटा समस्या देखियो उहाँको, छातीको समस्या, किनकि कस्तो हुन्छ भने एउटा स्मोकर्स कफ हुन्छ होइन। अब स्मोकिङले गर्दाखेरि कस्तो हुन्छ भने हजुरको दम बढ्ने समस्या हुन्छ र छातीको डक्टरले देखाउँदाखेरि छातीमा इन्फेक्सन छ भनेर भन्नुभयो, इन्डोस्कोपीमा अल्सर देखियो। अब होइन ग्यास्ट्रिकको कारणले पनि छाती दुख्छ दुख्न चाहिँ, तर उहाँको अरू कारणले पनि दुखेको देखिन्छ होइन। त्यही भएर उहाँलाई दुइटैको उपचार गर्नुपर्ने देखिन्छ होइन। अब ग्यास्ट्रिकको छुट्टै उपचार गर्नु पऱ्यो, त्यसको प्यारलली सँगै पनि लान सकिन्छ होइन। यसको लागि अब एलोप्याथिकबाट उहाँको समाधान भइरहेको छैन, त्यो कन्टिन्यू गर्दा भयो, नभए नजिकैको आयुर्वेदिक डक्टरले देखाएर गर्नु पऱ्यो, सम्भव भएसम्म अब हामीले भेट्नु पऱ्यो, हामीले यो समस्याको समाधान गरिदिने।
खड्गबहादुर विष्टजी, यहाँले जुन समस्या राख्नु भएको त्यसको समाधानको विषयमा पनि सुनिहाल्नुभयो। सक्नुहुन्छ भने कोटेश्वरमा रहेको अमूल आयूर्वेद उपचार केन्द्रमा जति सक्दो चाँडो यहाँको समस्या जुन छ देखाएर उपचार लिन सक्नुहुनेछ। त्यहाँको सम्पर्क नम्बर रहेको छ 9843 36 85 23, 9843 36 85 23 र 01 460 15 42, 01 460 15 42। अब हामी कार्यक्रमको अन्तमा पनि आइसकेका छौँ।
हजुर हजुर
विशेष गरी अब आयुर्वेदिक उपचार पद्धति नै किन र यसको महत्त्वको विषयमा हामीले सुरुमै भन्यौँ, अब पछिल्लो अवस्था कस्तो छ यसको विषयमा थोरै जानकारी।
हजुर हजुर। पछिल्लो अवस्था अब मैले भन्नै पर्दैन, यो आम पिपुलले नै भनिरहनु भएको छ सबैको। किनकि कस्तो भने हजुरको अब हामीले धेरै कलर कुरा गऱ्यौँ, धेरै कलरबाट के पायौँ भन्दाखेरि यो सिस्टमबाट मैले उपचार गरेँ सुधार भएन होइन, सबै आम दर्शकले हेरिरहनु भएको छ। भनेपछि यसको आयुर्वेदिक गर्दा कस्तो होला? आयुर्वेदिक पुरानो पद्धति हो, पहिला पनि विश्वसनीय थियो, अहिले पनि विश्वसनीय छ, पछि पनि विश्वसनीय रहनेछ। यो युनिभर्सल ट्रुथ हो, ठिक छ। त्यही भएर आयुर्वेदको अब मतलब यसको विशेषताको बारेमा मैले भन्नै पर्दैन। तपाईँले कहीँबाट उपचार भएको छैन, आउनुहोस् आयुर्वेदमा उपचार गर्नुहोस्, धेरै राम्रो फाइदा हुन्छ, सुधार हुन्छ। र देखिएको पनि के छ भने क्लिनिकल प्र्याक्टिसमा भने हजुरको स्पेसली फ्रेस पेसेन्ट आउँदैनन् हाम्रोमा, पुरानो का सारा ठाउँमा उपचार गरेर थकित भएर आयुर्वेदमा जाउँ न केही हुन्छ कि भन्ने झिनो आशा लिएर आउनुहुन्छ र त्यो आशा चाहिँ हामीले कायम राख्न सकेका छौँ, हामीलाई त्यो खुसी लागेको छ।
ठिक छ, अन्तमा हामी अत्यन्तै कम समयमा छौँ।
हजुर एकदम
अन्तमा टेलिभिजन हेरेर जो सम्पर्क गर्न सक्नु नभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म उहाँहरूलाई के भन्छु भन्दाखेरि यो आयुर्वेदिक हाम्रो मौलिक उपचार पद्धति हो, हाम्रो वेद वेदान्तबाट आएको उपचार पद्धति हो, हाम्रै नेपाली उपचार पद्धति हो, हाम्रै जडीबुटीबाट बनेको आयुर्वेदिक पद्धति हो। यसमा साइड इफेक्ट धेरै नै कम छ र अब आयुर्वेदमा पनि धेरै दक्ष जनशक्तिहरू भइसक्नु भएको छ, धेरै डाक्टरहरू उत्पादन भइसक्नु भएको छ। तपाईँले डाक्टर भेट्नुहोस्, आयुर्वेदिक उपचार पद्धतिलाई विश्वास गर्नुहोस्, आयूर्वेद पद्धति अपनाउनुहोस्, साइड इफेक्ट कम रहित उपचार पद्धति गर्नुहोस्, तपाईँको रोग चाँडै समाधान गर्नुहोस्, सकेसम्म यसलाई नपाल्नुहोस्। अनि आयूर्वेद भनेको चाहिँ हजुरको सधैँभरिको लागि स्ट्रङ उपचार पद्धति हो, यो चाहिँ सधैँभरि कायम रहनेछ।
कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
उहाँले भने जस्तै रोग पालेर बस्ने होइन, त्यसको समाधानतर्फ लाग्नुपर्ने रहेछ र हजारौँ व्यक्तिहरूको समाधान गरेर अगाडि बढिरहेको कोटेश्वरमा रहेको अमूल आयूर्वेद उपचार केन्द्रमा एकचोटि तपाईँहरूको समस्या जे छ त्यसलाई लिएर आएर उपचार गराउनु भयो भने पक्कै पनि त्यहाँबाट समाधान पाउनुहुनेछ। र अन्तमा म एकचोटि अमूल आयूर्वेद उपचार केन्द्र कोटेश्वरको नम्बर दिन चाहन्छु, 9843 36 85 23, 9843 36 85 23। एकचोटि म पूर्ण नम्बर दोहोऱ्याउन चाहन्छु, 9843 36 85 23 र ल्यान्डलाइन नम्बर रहेको छ 460 15 42, 460 15 42। भोलि पुनः नयाँ अतिथिका साथ भेट्ने बाचासहित बिदा हुन चाहन्छौँ। जय कृषि, जय किसान।